मङ्सिर ७ डलरे, एनजिओ, आइएनजिओ, दल, यी अपराधीहरूको पत्ता साफ। बालेन र यो जुन बरबरा फाउन्डेसन जो चलेको छ नि, यो युथ काउन्सिल के के छन् नि, यिनीहरू जुन ग्रुप छ नि, यिनीहरूको इन्डियन एम्बेसीमा, रसियन एम्बेसीमा, चाइनिज एम्बेसीमा, दुई चारवटा एम्बेसीमा बम पड्काएर यो चाहिँ दुर्गा प्रसाईले चाहिँ गराएको भनेर चाहिँ आरोप लगाउने प्लान छ। यो अहिले मैले भनिदिएको छु, यो हिजो मात्रै आएको हामीलाई सूचना हो। त्यसले गर्दाखेरि म भारतीय एम्बेसी, चाइनिज एम्बेसेडरहरू सबैलाई के भन्छु भने तपाईँहरू बेलैमा होसियार भएर यो सरकारलाई सचेत गराउनुहोस्। भोलि तपाईँहरूकोमा बम पड्क्यो केही भयो भने हामीलाई दोष नलाउनुहोस्, हामीले पहिल्यै भनिदिएको छ, हो कि होइन?
हामी शान्तिपूर्ण गर्ने हो।
हामी शान्तिपूर्ण हो, हामीसँग हात हतियार छैन त। अस्ति हामीले हात हतियार खोसेको हो, हो भन्नुहोस् त।
लुटेको छ नि त्यत्रो हतियार हेर्नु।
अनि मैले लुटेको हो त? कस्तो खालको कुरा गर्नुहुन्छ?
पर्सि आन्दोलन भयो भने त्यहाँ परिचालन हुन सक्छ, त्यो चलाउन सक्छन्,
अनि हामीले लुटेको हो?
घुसपेट हुन सक्छ नि त,
घुसपेट हुन सक्छ।
होइन, घुसपेट गर्छ एकछिन, घुसपेट जसले गर्छ त्यही, एकछिन, घुसपेट जसले गर्छ त्यही पर्छ।
घुसपेट हुन सक्छ नि त।
हामीले घुसपेट गरेका छैनौँ।
ए त्यसको जिम्मा दुर्गा प्रसाईले लिँदैन।
अनि आन्दोलन हामीले शान्तिपूर्ण गर्ने, अनि अर्को आएर गोली चलाउने।